जब भृगु नाम गरेका ऋषिले सोमकान्तलाई गणेश पुराणको श्रवण गराउने आज्ञा गरिबक्सनुभयो, सोमकान्तलाई भृगुले भन्नुभयो, हे राजन, हजुर म गणेश पुराणको श्रवण गर्छु भनेर संकल्प मात्र गर्नु, सुन्नै पर्दैन। हजुरको मनदेखि गरिएको संकल्पले पनि सारा कर्महरू सिद्ध हुन्छ। भगवानको महिमा यति छ भनेपछि भगवान व्यासले ब्रह्माजीसँग भन्नुहुन्छ, प्रभु कोसौ गणेश किं चास्य रूपं वेद्यं कथञ्चय। व्यासले ब्रह्माजीलाई भन्नुभयो, हे भगवान, कोसौ गणेश किं चास्य, हे चतुर्मुख विधाता, गणेश को हुनुहुन्छ, उहाँको स्वरूप कस्तो छ, त्यो स्वरूप कसरी जान्न सकिन्छ है? योभन्दा पहिला गणेशजी कोसँग प्रसन्न हुनुभएको थियो, उहाँका कति अवतारहरू भएका छन्, यी सबै कथा हजुरले मलाई बताइबक्छन्। ब्रह्माजीसँग भगवान व्यासले सुन्नुभयो। व्यासले ब्रह्माजीबाट सुनेको कथा भृगु ऋषिले सोमकान्त नाम गरेका राजालाई बताउनुहुन्छ। अब ब्रह्माजीले व्यासलाई भन्नुहुन्छ र, हे व्यास, अनन्त हि मुने मन्त्र गणेशस्य महात्मन उपासनं वदास्यामि शीघ्रं सिद्धे करस्य मे। हे मुनिवर, हे महात्मन, गणेशको महिमा अनन्त छ, हो, अपार्णे छ, अनन्त छ, जति गाए पनि सकिन्न। तर सुन, सप्तकोटि महामन्त्र गणेशस्यास्य गमे स्थिता तद्रहस्यं शिवो देव किंचित किंचित अहं मुनेः। भगवान गणेशका मन्त्र कति छन् त? सप्तकोटि महामन्त्र, 7 करोड मन्त्रहरू छन् गणेशका है। अनि यो भगवानको 7 करोड मन्त्रहरू कसले जानेको छ त? ब्रह्माजी भन्नुहुन्छ, यो भगवानको 7 करोड मन्त्रहरू तद्रहस्यम शिवो वेद, वेद भनेको ज्ञान, त्यो रहस्यलाई शिवजीले जान्नुहुन्छ। शिवजी पछि अलिअलि चाहिँ मैले जानेको छु, शिवजीले जति चाहिँ मैले जानेको छैन है। शिवजीले चाहिँ जान्नुहुन्छ त्यो रहस्य, तर शिवजी पछि यो संसारमा त्यो पूर्ण रहस्य जान्नेवाला अरू कोही छैन। मैले अलिअलि जानेको छु। कति? किंचित किंचित अहम मुने, हे मुनि, अहम यानि मैले चाहिँ किंचित किंचित भनेको थोरै थोरै जानेको छु। अनि अघि हजुरले भन्नुभयो त फेरि गणेशको नाम मात्रै लिँदा म यो सुन्छु मात्रै भन्दा कार्यसिद्धि हुन्छ भन्नुभएको छ हजुरले। यदि भनेपछि त 7 करोडको पछि लाग्नै परेन त, पर्यो? परेन। सजिलोसँग छोटो समयमा छिटो भगवानलाई प्राप्त कसरी गर्न सकिन्छ त्यो बताइदिनुहोस् मलाई। ब्रह्माजी भन्नुहुन्छ, उसो भने सुन, षडाक्षरैकाक्षरो श्रेष्ठस्त्वं तेषु विद्यते। यदि तिमीलाई छिटो भगवानलाई प्राप्त गर्नु छ भने भगवानको षडाक्षरी मन्त्र ओम गम गणपतये नमः यति जप, तिम्रो यो सारा अभिलाषा पूर्ण भएर जानेछ। अब तिमी 7 करोडको पछि नलाग, हो? ती कति हुन्, कसले शिवजीले जान्नु भएको छ, त्यसपछि मैले अलिअलि जानेको छु भने अब त्यो 7 करोड जान्नकोपट्टि तिमी नलाग, मात्रै तिमी यति चिन्तन गर भगवानको षडाक्षरी मन्त्र। के हुन्छ नि यो षडाक्षरी मन्त्रको चिन्तन गर्यो भने के हुन्छ? जीवन मुक्ता भवतेव, जीवनदेखि मुक्ति हुन्छ, जीवन मुक्त हुन्छ। दुई प्रकारको छ नि त, एउटा बद्ध एउटा मुक्त। बद्ध भनेको बाँधिएको। यो हामी कहाँ बाँधिएका छौँ? धन पुत्र कलात्रादि। हेर्नु, नदेखुन्जेल मायै हुँदैन हजुर। देखेपछि हरेक चिज त्यही हो, नदेख्दाखेरि वास्तै हुँदैन, मायै हुँदैन। हामी हजुरहरू विचार गर्नु न, देख्दा र नदेख्दाको माया कति हुन्छ। गुरुले श्राद्ध गर्दै जानुहुन्छ, त्यो पिण्डदान दिएपछि भास्कर मूर्तिनाम पितृणाम ध्यायेत भन्नुहुन्छ। तिम्रा पिताजी माताजीको श्राद्ध गर्दैछौ, तर तिम्रा माता पिता त भास्कर मूर्ति भनेका सूर्यलोकमा पुगिसके हो, तैपनि त्यो सूर्यलोकमा गएका पितृहरूलाई सम्झ, अर्थात् तिम्रो बाबा कस्तो हुनुहुन्थ्यो ल सम्झ त, आफ्नो बाबालाई सम्झ, आफ्नो आमालाई सम्झ। जुन छोराले आज बाउको श्राद्ध गर्दैछ त्यो छोरोले बाउको अनुहारै देखेको छैन भने कसलाई सम्झने? ल भन्नुहोस् त। अनुहारै नदेखेको बाउको श्राद्ध गर्ने छोराले मेरो बाबा यस्तो हुनुहुन्थ्यो भनेर बिचरा कस्तोको ध्यान गर्ने? तर जसले आफ्नो बाबालाई राम्रोसँग देख्यो, जसले बाबाको अनुहार यस्तो थियो भनेर छुट्याउन सक्यो, त्यो छोराले तिम्रो बाबा सूर्यलोकमा पुगे भनेर गुरुले भने पनि ल ध्यान गर त, तिम्रो बाबाको अनुहारको याद गर त भनेपछि आँखा चिम्म गर्यो भने त्यो अनुहार झलक्क अगाडि आउँछ। देख्दा त्यति फरक हुन्छ, नदेख्दा कहाँ हो कहाँ, कस्तो कस्तो। बस। जीवन मुक्त भवतेव यदुपासन नया मुने। यदि कसैले भगवानको यो षडाक्षरी मन्त्रको उपासना गर्छ, चिन्तन गर्छ, मनन गर्छ, ध्यान गर्छ भने जीवन मुक्ति हुन्छ, जीवनदेखि छुटकारा पाउँछ। तर आमा, 5 दिनको गणेश पुराण सुनेर जीवन मुक्त चाहिँ हुँदैन है, भन्नुभयो नि। भन्नु, पाँच बाले त धेरै सुन्नु भएको छ पुराण है। हामी यस्तो प्रकारको जन्जालमा फँसेका छौँ, यस्तो प्रकारको पिजडामा हामी फँसेका छौँ। भलै फलामले बनेको पिजडामा त हजुर 10-20 वर्षपछि खिया लाएर टुटफुट हुन्छ, तर हामीले निर्माण गरेको यो पिजडा त कहिल्यै खिया नै लाग्दैन के हजुर। जति पुरानो भयो त्यो पिजडा त्यति नै झन् मजबुती हुँदै जान्छ। फेरि भन्नु होला कसरी? जब हिरण्यकश्यपु नाम गरेको दैत्यलाई भगवानले मार्नुभयो, अनि हिरण्यकश्यपुलाई मारेपछि प्रहलाद त्रिपुरको राजा बन्नुभयो। राजा प्रहलादले त्रिपुरमा बसेर यस्तो शासन गर्नुभयो कि आमा, प्रहलादको लागि नराम्रो भन्ने कोही पनि भएन। त्यति राम्रो राज्य गर्नुभयो। कोही प्रजा दुखी छैन, कोही पनि पीडित छैन, सारा सुखी छन्। केवल प्रजा मात्रै होइन, जीव जनावर पनि त्यति सुरक्षितको महसुस गर्छन्। जब एक दिन वैकुण्ठबाट विमान आयो प्रहलादलाई लिन, प्रहलाद जाउँ, भगवान नारायणले हजुरलाई लिन पठाउनु भएको। प्रहलादले भन्नुभयो, वैकुण्ठ जाने, लिन आएका छौँ त जान परेन, लिन जाउँ। प्रहलादले भन्नुभयो, जान त हुन्थ्यो, मैले त मेरा प्रजाहरूलाई आफ्नै सन्तान जस्तो ठानेको छु। यदि म एक्लै वैकुण्ठ गएँ भने मेरा प्रजाले मलाई हेर आफू चाहिँ वैकुण्ठ जानुभयो, हामीलाई लानु भएन भन्छन्। एकचोटि म प्रजाहरूलाई पनि सोधेर जान चाहे भने प्रजाहरू पनि जाने भए भनेर मलाई र प्रजालाई लिएर जाने हो भने चाहिँ म जान्छु, नत्र भने वैकुण्ठ नजाउँ होला। देख्नुभयो, वैकुण्ठबाट विमान आएर जाउँ वैकुण्ठ भन्दा पनि प्रहलादले इन्कार गरिदिनु भयो, यदि मेरा प्रजा जान पाउँछन् भने म जान्छु, नत्र जान्न। यो रमाइलो कथा है हजुर। फेरि अब प्रहलादजीले विचार त्यसो भनेपछि त लाने कसलाई? गए विमान लिएर वैकुण्ठ। फेरि प्रभु ल्यायो त प्रहलादलाई, आए प्रहलाद, फुलमाला अबिर जात्रा गरेर ल्याउनु भनेर पठाएको थियो। वैकुण्ठबाट लिएर गएका फुलमाला अबिर त जस्ताको जस्तै। खोइ त प्रहलाद मान्नु भएन, के भन्नुभयो? एक्लै त नआउने रे, गाउँका सारा प्रजाहरूलाई लिएर आउन पाउँछु भने जान्छु, नत्र जान्न भन्नुभयो। जाऊ, कतिवटा विमान लिएर जान पर्छ, प्रहलाद सहित प्रहलादजीले भनेका सबैलाई लिएर आऊ। अब प्रहलादजीले भनेका सबैलाई ल्याउन त 10-12वटा विमान लानु परेन, छिमेकीलाई मात्र लान नि। सारा विमान लिएर आए। प्रहलाद, हामीले भगवानको आज्ञाले लिन आएका छौँ, जाउँ, सबै को को हुनुहुन्छ हजुरको राज्यमा गएर भन्नुहोस्, जाउँ लिएर। प्रहलादजीले भन्नुभयो, ए सिपाही हो, ल जाऊ, वैकुण्ठबाट विमान आएको छ, 7 दिनभित्रमा सबै वैकुण्ठ पुग्नुपर्छ रे, जान इच्छा हुने जति को को हुनुहुन्छ सबै हुकुम हाजिर हुनु रे भन, सबैलाई बोलाउ जाऊ भनेर पठाउनु भयो। घरबाट निक्ले सेनाहरू। ए हजुर, राजाले भन्नुभएको वैकुण्ठबाट विमान आछ रे जानको लागि, जाने हो वैकुण्ठ भने तयार गर्नु रे, हिँड्नु रे। राजालाई नजानु, हामी त नजानी भन्देऊ, नजानी भन्देऊ भने प्रजाले, किन नि यसपालि छोराले अमेरिका बोलाउने भनेको छ, पहिला अमेरिका जाउँ अलि मात्रै वैकुण्ठ जाउँला। गोविन्द भगवानको। हामी त नजानी यसपालि, अहिले त वैकुण्ठ नजानी, अर्कोचोटि जाने भन्देऊ। अहिले यत्रो विमान आछ, अहिले जाउँ न, अहिले त नजाने, यसपालि त अस्ट्रेलिया जाने हो, छोरोले अस्ट्रेलिया बोलाउँछु भनेको छ। अर्को घर एकजना बा बुढो हुनुहुँदो रहेछ, बा वैकुण्ठबाट विमान आछ लिनलाई, जाने होइन स्वर्ग वैकुण्ठ जाउँ। खै बाबु यसपालि त नातिको बिहे गर्ने भनेका छन्, त्यो नातिको बिहे नखाइकन त नजाने होला, भन्देऊ जाऊ राजालाई नजाने रे भन्देऊ। आफूले चाहिँ मेरा प्रजा नगए जान्न भनेर कबुल गरेर त्यत्रो विमान मगाछ, तर गाउँका प्रजा एउटा जान्छु भन्दैनन् हजुर वैकुण्ठ। ल हेर्नु त कस्तो भयो होला प्रहलादलाई। आफूले प्रजाको लागि यति ठुलो सत्कार गरियो, तर प्रजा त एउटा जान्छु भन्दैनन् वैकुण्ठ। 7 दिन त बित्यो, एउटा आएनन्। जाऊ त मेरो राज्यमा बस्ने कोही जनावरहरू छन् भने तिनीहरूलाई भने नि गएर भन जाऊ, मान्छे लिएर जान नपाए नि जनावरलाई गएर भन त, यदि कोही जिउँदै वैकुण्ठ जाने इच्छा छ भने विमान आएको छ अरे लिनलाई जाउँ रे भन जाऊ त भनेर गएर गाईलाई, भैँसीलाई, चरालाई, मुसालाई, बाँदरलाई, भँगेरालाई भेटेको जतिलाई सोधे, हजुर कोही जान्छु नि भन। नजानी नजानी वैकुण्ठ नजानी, यहीँ वैकुण्ठ छ, हामीलाई कहाँ वैकुण्ठ जाने। पशु पन्छी पनि वैकुण्ठ जान मानेनन्। प्रहलादका सिपाही फर्कँदै थिए, यताबाट सुँगुरको हुल जाँदै रहेछ, कहाँ खान पाइन्छ भनेर अगाडि ठुलो लाएपछि पछाडि बथान सुँगुरको, पक्कै यिनीहरू चाहिँ जालान् भनेर सोधे, ए सुँगुर हो, तिमीहरू वैकुण्ठ जान्छौ? कसले लान्छ र हामीलाई? ए विमान आएको छ जाने भए भन, अहिले तिमीलाई लट्री पर्नेवाला छ वैकुण्ठको, होइन? सुँगुरहरू लाने भए त जाउँ न त जाउँ भने सारा सुँगुर गएर विमानमा पस्न थाले। त्यो सुँगुरमा पनि एउटा लिडरसिप गर्नेवाला नेता रहेछ, नेता पनि जानु पर्यो नि त भित्र। जब नेता पस्न लागेको थियो, विमानको ढोकामा बस्न सोधे, हामीलाई वैकुण्ठ त लाँदैछौ, अनि त्यहाँ गएर यहाँ हामीले खानेकुरा त्यहाँ खान पाइन्छ पाइँदैन भनेर सोधेको त त्यो त पाइँदैन भनेको त उसो भने हामी पनि वैकुण्ठ जाँदैनौँ, फर्क सुँगुर। अब सबै सारा सुँगुर फेरि फर्के। अर्थात् भन्न खोजेको, चाहेर म जान्छु, चाहेर वैकुण्ठ जान्छु, चाहेर धरती छोडेर जान्छु, सम्भव छैन हजुर। हुने दिन जसरी नै हुन्छ त्यो दिन कसैले छेक्नै सक्दैन। जहाँ गए नि वैकुण्ठ गए नि, जहाँ गए नि जाने दिन जानै जानुपर्छ। त्यस कारणले हामीले जस्तो कर्म गरेका छौँ कर्म अनुसारको फल भोगेर जाने हो है। अनुष्ठानं प्रवक्ष्यामि यथोक्तं शम्भुना मम स्नानं कृत्वा धौतवस्त्रं परिधाय शुचिर्नवा परिधाय शुचिर्नवा। गणेशको उपासनाको विधि बताउनुहुन्छ। सबैभन्दा पहिला अनुष्ठानम, म यो कर्म गर्छु भनेर सङ्कल्प गर्नु है। कुनै पनि कर्म गर्नुभन्दा पहिला सङ्कल्प गर्नुपर्छ। हामी कुशपानी समातेर गर्छौँ नि हजुर सङ्कल्प। सङ्कल्प भनेको मनदेखि यो कर्म गर्छु भनेर मनले कल्पना गर्नु नै सङ्कल्प हो।
स्नानं कृत्वा धौतवस्त्रं परिधाय शुचिर्नवा। शुचि भनेको पवित्र हुनु, न्यूतन वस्त्र भनेको नयाँ वस्त्र लगाउनु है। अनि भगवान व्यासले बताउनुहुन्छ यता भृगु ऋषिले सोमकान्त नाम गरेका राजालाई भन्नुहुन्छ, गणेशको द्वारा देवतादिहरू भगवान गणेशजीको दर्शनको महिमा बताउनुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, ओमकार रूपी भगवान नतस्ते गणनायक यथा सर्वेषु कार्येषु पूज्यस्ते सौ विनायक। भगवान गणेशको महिमा बताउनुहुन्छ कस्तो छ रे त। वायुभि पर्वता भिन्ना पतिता परितो दिशं तपन्ति द्वादशादित्या शेषयित्वा जलं मह। भगवानको लीला यस्तो छ के हामीले चाहेर केही हुँदैन, तर भगवानले चाहनुभयो भने असमर्थ केहीमा पनि छैन। भन्नुभयो नि, भगवानको लागि असमर्थ केहीमा नि छैन, हामीले चाहेर केही पनि हुँदैन। अनि के हो छ त भगवानको लागि असमर्थ केही छैन भने के हो त भन्दा हेर्नुहोस् त, वायुभि पर्वता भिन्ना, हावा यस्तो हावा चल्छ रे, त्यो हावाको बेगले पर्वतलाई पनि टुटाइदिन्छ रे, छुटाइदिन्छ रे हजुर। यदि भगवानले चाहनुभयो र यो पर्वतलाई दुई टुक्रा बनाउन चाहनुभयो भने भगवानले चलाएको वायुको बेगले पर्वत दुई टुक्रा हुन्छ रे। भगवानले चाहनुभयो भने पृथ्वीमा संसारमा तीन भागमा दुई भाग पानी, एक भाग जल छ रे। भगवानले चाहनुभयो भने सूर्यको प्रकाशले तताएर पृथ्वीमा भएको पानी सुकाइदिनुहुन्छ अरे, त्यति पानी सुकाइदिनुहुन्छ अरे। अनि भगवानले चाहनुभयो भने शेषयित्वा जलम महत, हात्तीका जत्रा सुँड, हात्तीका सुँड जत्रो पानी पारेर पनि यो संसारलाई डुबाइदिन नि सक्नुहुन्छ अरे। तर हामीले चाह्यो भने केही पनि गर्न सक्दैनौँ हजुर। हामीले चाहँदा सारा देवतादिहरूद्वारा भगवान गणेशको वन्दना गर्नुहुन्छ हजुर। पञ्चा चतुर्दरावश्य सहस्रमस्तकोऽपि च गजस्य वरदां देवं कथमेतत् द्रष्टुभक्ततः। पञ्चमुख भएका भगवान शिवजी सदाशिव, चतुर्दश पञ्चमुख भएका भगवान शिवजी, चारमुख भएका भगवान ब्रह्माजी, सहस्रमुख भएका भगवान नारायणले भगवान गजानन यानि भगवान गणेशजीको भक्ति गर्नुभयो। ब्रह्मा विष्णु र महेश भएर भगवानको बिन्ती गर्नु छ प्रभु गणेशको है हजुर। अनरजने विकल्पम निराकारमेकं निरानन्दमैतद् मानन्दपूर्ण परम निर्गुणं निर्विशेष निरीहं परब्रह्मरूपं गणेशं भजेहं। ब्रह्माले भगवान सहस्र शिर भएका नारायणले पञ्चमुख भएका भगवान शिवजीद्वारा पनि भगवान गणेशजीको ध्यान गर्नुभयो। हेर्नुहोस् त, कल्पम निराकारमेकं निरानन्दमैतत् मानन्दपूर्णं परं निर्गुणं निर्विशेष निरीहं परब्रह्मरूपं गणेशं भजेहं परब्रह्मरूपं गणेशं भजेहं। भगवान ब्रह्मा, भगवान विष्णु, भगवान शिवजीद्वारा भगवानको त्यो दिव्य स्वरूपको ध्यान गरिबक्सनु हो।
भन्नुहुन्छ, गुणातीतमाध्यम चिदानन्दरूपं चिदाभासकं सर्वं ज्ञानगम्यं मुनिध्येयमाकाश स्वरूपं परेशं परब्रह्मरूपं गणेशं भजेम। जसलाई हामी शास्त्रमा शिवजीको पुत्रको रूपमा मान्छौँ नि त गणेशलाई, तर तिनै शिवजीले भगवान गणेशको ब्रह्मा, विष्णु र महेश भएर भगवानको आराधना गरिबक्सनुभयो। कस्तो हुनुहुन्छ अरे त भगवान? निर्विकार, विकारले रहित, निराकार। हामीले कथामा जो बताउँछौँ नि, लामो सुँड, ठुलो कान, सानो आँखा, ठुलो भुँडी भएका बन्चरो लिएका गणेश भन्छौँ नि, यो साकार स्वरूप हजुर हामीलाई सम्झनलाई सजिलो होस् भनेर बताएको एउटा साकार स्वरूप हो। तर भगवान कस्तो हुनुहुन्छ अरे? निराकार रूपम, रूपै छैन, निराकार, ज्योतिर्मय हो, जसको कोही रूप छैन, जसको कोही स्वरूप छैन, निराकार स्वरूप, एक स्वरूप छ है, आनन्द स्वरूप छ, अद्वैत स्वरूप छ, आनन्दपूर्ण, परात्पर, निर्गुण स्वरूप, कुनै केही पनि गुणै नभएका यस्ता भगवान, जसमा सत्व, तम, रजगुणदेखि निवृत्त, भिन्न, अलग भएका यस्ता भगवान श्री गणेशको चरणमा पर्नुभयो देवतादिहरू, ब्रह्मा, विष्णु, महेश। जब ब्रह्मादि गरेका देवतादिहरूले आफ्नो ध्यान गर्न लागे, भगवान भन्नुहुन्छ, यदर्थं क्लेशिता यूयं किमर्थं मिह चागत। हे देवता हो, हजुरहरू के चाहनुहुन्छ भनी बक्सनुहोस्। हजुरको जे मनमा इच्छा छ, जेका लागि हजुरहरूले मेरो भजन गर्नुभएको छ, म त्यो पूर्ण गरिदिन्छु, गणेशजीले भन्नुभयो। गणेशजीको कुरा सुनेर त्रिदेवहरू भन्छन्, प्रभु यदि तुष्टोसि देवेश सृष्टि संहारकारक त्वदाङ्घ्रि कमले नस्तो भक्तिरभ्यप्तचारिणे। त्रिदेवहरू ब्रह्मा, विष्णु, महेशले भन्नुभयो, हे गणेशजी, यदि हजुर हामीसँग प्रसन्न हुनुहुन्छ, यदि हजुर हामीसँग खुसी हुनुहुन्छ भनेदेखि हजुरले हामीलाई यस्तो शक्ति दिनुहोस् गणेश। ब्रह्माजीले भन्नुभयो, मैले संसारमा सृष्टि गर्न सकौँ, मैले संसारमा सृष्टि गर्न सकौँ। भगवान विष्णुले भन्नुभयो, मैले संसारमा ब्रह्माजीले सृष्टि गरेका प्राणीलाई पालन गर्न सकौँ। भगवान जसले जसको सृष्टि गर्यो तिनै शिवजी भन्नुहुन्छ, हे विघ्नहर्ता, यदि तिमीले मलाई त्यस्तो प्रकारको शक्ति देऊ भने ब्रह्माजीले सृष्टि गरेर विष्णुले पालन गरेका जीवात्माको मैले संहार गर्न पाऊँ, यानि संहार गर्न सकौँ। अघि भगवानले के भन्नुभयो? अलिअलि ब्रह्माजीले के भन्नुभयो? अलिअलि मैले जानेको छु, सबै शिवजीले जान्नुभएको थियो भन्नेवाला तिनै शिवजीको अर्को रूप रुद्र अवतार। रुद्रले चाहिँ भन्नुभयो, म त केही पनि जान्दिनँ, यदि हजुरले म माथि कृपा गरिबक्सनुहुन्छ भने हे विघ्नहर्ता, हे गणपति, मैले ब्रह्माले सृष्टि विष्णुले पालन गरेको जीवात्माको सहस्र रूपमा स्वीकार गरेर संहार गर्न पाऊँ। त्यति भनेपछि गणेशजीले तथास्तु वरदान दिनुभयो। र अब गणेशजीले भगवान गणेश के अरे ब्रह्माजीले भगवान गणेशको शक्ति प्राप्त गर्नलाई के गर्नुभएछ ल हेर्नुहोस्। भन्नुहुन्छ खुसी गराउनलाई ब्रह्माजी भन्नुहुन्छ, ततो गजेन्द्रनेनाहं स्वदरे स्वसवायुना। यदि कोही मान्छेलाई केही लिन छो कोही मान्छेबाट भने त्यसको अगाडि गएर गुणगान गाइदियो भने त्यो मान्छे खुसी हुन्छ। हजुर जस्तो त हजुर त ओहो भन्न थाल्यौँ त हामी खुसी हुन्छ त्यो मान्छे। हो त्यस्तै गणेशजीलाई अगाडि देखेर ब्रह्माजी भन्नुहुन्छ, नितो ददर्श धातापि ब्रह्माण्डानि त्वनेकसा। हे प्रभु, जसरी औदुम्बराणि तरवो तेसुमा मकसानिव। औदुम्बर भनेको थाहा छ हजुरलाई? औदुम्बर भनेको डुम्री, डुम्रीलाई औदुम्बर भनिन्छ। त्यो डुम्री फलेर पाकेपछि त्यो डुम्रीलाई यसो गरेर दुई फक्लेटा बनाउनु त त्यो भित्र किरै किरा हुन्छ, डुम्रीभित्र किरै किरा हुन्छ, डुम्रीको फलभित्र हो। अब ब्रह्माजी गणेशजीलाई भन्नुहुन्छ, जसरी औदम्बरको फलभित्रको डुम्रीमा किरै किरा हुन्छ, त्यसै गरी हे गणेश, हजुर देख्न त एक्लो देख्नुहुन्छ, तर हजुरको हृदयभित्र औदुम्बरको भित्र फलभित्र देखिएको किरा जस्तै सारा अनेक अनेक ब्रह्माण्ड हजुरभित्र छ। बस, उदाहरण के दिनुभयो? डुम्रीको फलभित्रको किरा जसरी त्यो किरा जति धेरै हुन्छ त्यति नै तपाईँको हृदयभित्र, तपाईँको हृदय आकाशभित्र त्यति किरा छन्, अर्थात् त्यति ब्रह्माण्ड छन्। हजुरको गुणगान म गाएर गाउन सक्दिनँ। अब गणेशजीले जो बताउनु भएको छ त्यही कुरा ब्रह्माजी भन्नुहुन्छ, प्रभु हजुरले त हामीलाई काम छुट्याउनु भएको छ, थाहा छ। ब्राह्मणम चातरम तत्र, गणेशजीको अगाडि ब्रह्माजी भन्नुहुन्छ, ब्रह्मा विष्णु प्रजापति शङ्कर सूर्य वायु वन नदी बादल सागर यक्ष गन्धर्व अप्सरा किन्नर चन्द्रमा ऋषि गन्धर्व राक्षस पर्वत वृक्ष मानिस उद्भिद जरायु स्वेद अण्ड प्राणीका साथसाथमा पृथ्वीमा सातै पाताल 21 प्रकारका स्वर्ग। हामी स्वर्ग जाने कुरा गर्छौँ नि हजुर, मरेपछि स्वर्ग त 21वटा छ अरे, कहाँ चाहिँ जाने? 21 प्रकारको स्वर्ग छ अरे। ल हेर्नुहोस्, पृथ्वीं सप्त पाताल नान्यकेन विंशति। पृथ्वीभन्दा तलतिर 7 लोक छन्, अतल वितल सुतल तलातल पाताल। पृथ्वीभन्दा मासतिर 7 लोक छन्, भूर्लोक भूवरलोक स्वर्गलोक जनलोक तपलोक सत्यलोक महरलोक। हामी मरेर जाने ठाउँ स्वर्ग भन्ने ठाउँ 21वटा छ अरे। मरेर जाने नराम्रो काम गर्यो भनेदेखि नरक भन्ने ठाउँ 84 लाख प्रकारको छ अरे।
अनि अस्ति त्यो कृष्ण दादा आएको बेला नि
त्यही भएर कसैलाई देख्यो नि
टिभीमा नि बताइरहेको थियो क्या।
यो त पापी रहेछ भन्यो भने के भन्लान्?
5 गते पछि।
त्यो भलै त्यो मान्छे पापी किन नहोस् हजुर, हो नराम्रै खराबै गर्ने काम गर्ने कर्तव्य गर्नेवाला मान्छे भए पनि यो त पापी रहेछ भन्यो भने पिट्न आउँछ, मलाई किन पापी भने भन्छ। तर त्यही मान्छेलाई उसको गुणगान गाइदियो भने कति खुसी हुन्छ। तर कोही मान्छेलाई देखेर पापी भन्नै परेन हजुर, नभन्नु होला। कसैले धर्म गर्यो भने धर्मात्मा पनि नभन्नु, त्यसको कर्म कस्तो छ, उसले गर्ने व्यवहार कस्तो छ, उसले बोल्ने बोली वचन कस्तो छ, बोली वचन र कर्मको आधारमा यो मान्छे पापी हो कि धर्मात्मी हो भनेर शास्त्रले छुट्याइदिएको छ। भन्नुभयो नि, श्रीमद् भागवतको पञ्चम स्कन्धमा लेखेको छ पापी र धर्मात्मीको बारेमा, स्वर्गबाट आएको मान्छे र नरकबाट आएको मान्छे। स्वर्गस्थितानां इह जीवलोके, स्वर्गबाट आएका मान्छेहरूको हृदयमा चार प्रकारका गुण हुन्छन्। जो मरेर स्वर्गबाट फेरि पृथ्वीमा मानव देह धारण गरेर आएका छन्, तिनीहरूमा चार प्रकारका गुण हुन्छन् हजुर। स्वर्गस्थितानां इह जीवलोके चत्वारि तेषां हृदय वसन्ति। स्वर्गबाट आएका मान्छेहरूको हृदयमा चार प्रकारको भाव हुन्छ, गुण हुन्छ। के होला? स्वर्गस्थितानां इह जीवलोके चत्वारि तेषां हृदय वसन्ति दानं प्रशस्तं मधुरा च वाणी देवार्चनं पुन पितृतर्पणं च। दानं प्रशस्तम, धेरै दान गर्छ भन्नुलाई फेरि गुरुहरूलाई टीका लाएर मात्रै दिनु दान होइन।
बुवाले भन्नुभयो मैले कति वर्ष पढाएँ गुरु भन्नुभयो उहाँले, होइन? पढाउनु भयो हजुरले, होइन? हो, हजुरले जीवनभरि जति पढाउनु भयो त्यो पढाउँदाखेरि दिएको ज्ञान नै उहाँको दान हो भन्नुभयो नि। उहाँले के दिनुभयो? आफूले जानेको चिज आफ्नालाई सिकाउनु भयो, पढाउनु भयो, हो, ज्ञानको दान दिनुभयो, शिक्षाको दान दिनुभयो। हो,